राजा नै हाम्रो श्री सम्पत्ति हो। देशका महत्त्वपूर्ण श्री सम्पत्ति राजा नै हो। राजतन्त्र तन्त्र होइन, राजा राजतन्त्र भन्दा सजिलो हुन्छ। राजतन्त्र व्यवस्था, राजतन्त्र हाम्रो देशको निमित्त सधैँ अपरिहार्यता छ। सूर्य चन्द्र रहँदासम्म, यो विश्व संसार रहँदासम्म राजाको सधैँ अपरिहार्यता छ देशको लागि, नेपाली जनताको लागि। नेपाली जनताको हितमा जति काम कारबाही हुन्छ त्यो अरू व्यवस्थामा हुन सक्दैन। आज महेन्द्र सरकारको जन्म जयन्ती 105औं जन्म जयन्तीको अवसरमा मौसुफ सरकारप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। त्यसपछि अब महेन्द्र सरकारको महादेनबाट समृद्ध नेपाल निर्माण भएको थियो। कल्पना गर्न नसक्ने अवस्था कि कति छिटो समृद्ध राष्ट्र निर्माण गरिबक्सेको थियो, पसिना काट्दै नेपाली जनताको निम्ति, सुख शान्तिको निम्ति मौसुफ सरकार एकछिन पनि चैनले राज भइबक्सेको थिएन। नेपाली जनता र देशको निमित्त राजा महेन्द्र सरकारको नाम अहिले पनि नेपाली आत्मामा छ, गुन्जिराखेको छ। नेपाली मन मस्तिष्कमा महेन्द्र सरकार को उहाँको योगदानको विषयमा, उहाँको जुन जनताप्रतिको उत्तरदायित्व निर्वाह गरिबक्सेको थियो, देशप्रतिको जुन निर्वाह गरिबक्सेको थियो, त्यो सधैँ अमर रहनेछ। महान महान महेन्द्र सरकार, महान गौरव नेपाली जनताको, हाम्रो निमित्त राजा महान महान गौरव भइबक्सिन्थ्यो। आजको सन्दर्भ चाहिने जोड्दाखेरि सरकारको विषयमा आममा चर्चा छ र पुनः यही चर्चा छ कि राजा भएपछि हामी रामराज्य गर्न पाउँछौँ, राजा भएन भने हामी मृत्युवरणमा परिणत हुँदैछौँ, मृत्युतिर धकेल्दैछ हाम्रो जीवन, कोही रक्षाकर्ता कोही पनि छैन। टुहुरो भएका नेपाली जनता मर्यो भने कोही हेर्नेवाला छैन, रोगी भयो कोही हेर्नेवाला छैन, उत्तरदायित्व नै छैन। जस्तो महेन्द्र सरकारको राजाको समयमा औषधि, जनताको औषधि उपचारको लागि तमाम हस्पिटल देशभरि, जिल्ला, अञ्चल, केन्द्र, वीर हस्पिटल जस्ता कैयौँ हस्पिटलहरू देशभरि निर्माण गरिबक्स्यो। एउटा टेब्लेटमा मान्छे उपचार गरेर फर्किन्थे निको भएर। रोयल ड्रग्स आफ्नै उत्पादन, अहिले पनि त्यहाँका सिटामल म किनेर खान्छु, अरू सिटामलमा मलाई विश्वास छैन। त्यो सिटामल छ भने म अरूलाई पनि यो सिटामल खाऊ भनेर भन्छु, निको हुन्छ। क्वालिटी योग्यता थियो, विश्वास बनेको थियो, विश्वासले जितेको हो। राजकदमको अब 17 सालको कुरामा आउनु पर्दाखेरि लुटपाट सुरु भइसकेको थियो।
दलले लुटपाट गर्न सुरु गरिसकेको थिए।
हो, दलीय लुटपाट। अनि त राजालाई चिन्ता बढ्दै गयो, यसको भविष्य के, लुटपाट हुँदै गएपछि, भ्रष्टाचार बढ्दै गएपछि त भविष्य नेपालको, देशको भविष्य चाहिने, नेपाली जनताको भविष्य के हुने भनेपछि राजा चाहिने तुरुन्तै सजग भइबक्स्यो र यिनलाई साइड गरिबक्स्यो सरकारबाट, अपदस्थ गरी।
तर यिनै दलहरू राइज भयो नि हैन र? अहिले हाली मुहाली छ। जसरी इतिहासमै एउटा राजा महेन्द्र कम्युनिस्ट थिए, क्रान्तिकारी थिए, विकासका आयामहरू ल्याए, छोटो पिरियडमा 8-10 वर्ष शासन सत्ता राजकाज चलाउँदै गर्दा देशले विकासको गतिमा फड्को मार्यो भन्दै गर्दा यी दलहरू अहिले कसरी राइज भइरहेछन् फेरि?
यी दलहरू आफू हाम्रो देशमा दलहरू बनेका होइन, यी पार्टीहरू हाम्रो देशमा बनेको होइन, हाम्रो देशबाट बाहिरका हुन्। बाहिर विदेशी शक्तिको, विदेशी शक्ति राष्ट्रहरूको आरमा यो दलीय व्यवस्था आयो। यो विपत्ति नै आयो। यो नेपाली, हामी नेपालीहरूको लागि, देशको लागि विपत्ति नै भयो। यो कोही चाइना, कोही भारत, कोही चाहिने अब अमेरिका, कोही युरोपियन अनेक छ जो हामी सुनिराखेको छौँ, देखिराखेको छौँ। त्यही कुरा म बोल्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। त नेपालको किन बाहिर दल किन निर्माण भए? दलीयता बाहिर सङ्गठन निर्माण गरेर, देशभित्र होइन, बाहिर विदेशमै सङ्गठन निर्माण भएर यहाँ आएर हाबी भए विदेशी स्वार्थमा, र केही आफ्ना यहाँकालाई आफ्नो स्वार्थको लागि। त्यसरी चाहिने दल निर्माण भएर बहुदलीय व्यवस्था प्रति चाहिने हामी नेपाली जनताको विश्वास, हामीलाई विश्वास थिएन। यो दलीय व्यवस्थाले देश बनाउँछ, नेपाली जनताको जीवन सुध्रिन्छ, जीवन सुधार्नको लागि, जीवन बनाउनुको लागि, समृद्धिको लागि, राष्ट्रिय समृद्धिको लागि हामीलाई विश्वास थिएन बहुदलीय व्यवस्था आउँदै। र म त्यहीँबाट सजग हुँदै गएँ। मैले साथीहरूलाई आम देशभित्रैमा जति मसँग जोड्नु भएको छ, साथीहरू जुट्नु भएको छ, मैले यही कुरा भन्दै जाँदाखेरि मेरो समय यसरी नै बितिराखेको छ। म कुनै पार्टी र दलमा विश्वास देखिनँ, किनभने 17 सालको पनि केही अनुभवका आयो कुराहरू। राजाको, हाम्रो राजाप्रतिको चाहिँ नि म नजिकबाट निहालेर हेरेँ त हामीलाई राजा नै हाम्रो श्री सम्पत्ति हो। देशका महत्त्वपूर्ण श्री सम्पत्ति राजा नै हो। राजतन्त्र तन्त्र होइन, राजा राजतन्त्र भन्दा सजिलो हुन्छ। राजतन्त्र व्यवस्था, राजतन्त्र हाम्रो देशको निमित्त सधैँ अपरिहार्यता छ। सूर्य चन्द्र रहँदासम्म, यो विश्व संसार रहँदासम्म राजाको सधैँ अपरिहार्यता छ देशको लागि, नेपाली जनताको लागि। नेपाली जनताको हितमा जति काम कारबाही हुन्छ त्यो अरू व्यवस्थामा हुन सक्दैन।
यो व्यवस्थाको कम्युनिस्टहरूले गर्दैनन्, देख्नु भएन?
नेपालीको हितमा
एमाले अहिले पुरा भ्रिकुटी मण्डपमा जात्रा देखाइरहेछ त, त्यत्रो मास लिएर I love you KP बा भनेका छन्, कोही नेताहरू त्यहाँ गुवा गुवा रोइरहेका छन्।
आफ्ना स्वार्थमा, स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि कुनै दलले या कुनै व्यक्तिले या कुनै सङ्गठनले दललाई, के अरे राष्ट्रलाई, राष्ट्रको स्वाधीनता गुमाउनु हुँदैन, राष्ट्रियता गुमाउनु हुँदैन। राष्ट्रको समृद्धि आफ्नो स्वार्थमा, राष्ट्रको समृद्धि आफ्नो स्वार्थमा, राष्ट्रको ढुकुटी आफ्नो स्वार्थमा खर्चिनु हुँदैन। यो मान्यता हाम्रो छ। हाम्रो देशको राजतन्त्रात्मक प्रणालीमा यही मान्यता छ।
होइन, महेन्द्र र ओलीमा चाहिँ के फरक पाउनुभयो त? उहाँ राजा भइकन पनि महेन्द्र कम्युनिस्ट थिए, क्रान्तिकारी थिए, दुई बिच के फरक पाइरहनु भएको छ ओली र महेन्द्र बिच? यता ओली पनि अब क्रान्तिकारी, अब कम्युनिस्ट हुनुभयो होइन, जल्लो बल्लो यत्रो लगभग नेपालको 95% मान्छेले गाली गर्दा पनि पार्टीभित्र हाई हाई हुनुहुन्छ, I love you KP बा, we love you KP बा भनेका छन्, नाराबाजी गरेका छन्।
अब यो कुरा चाहिँ नि के रहेछ भने स्वार्थवादको उदय भयो हाम्रो देशमा। पञ्चायत व्यवस्था ढाल्नु भनेकै त्यहाँबाट स्वार्थवाद, व्यक्ति स्वार्थवादको उदय भयो। केपी बा भनेको चाहिने आफ्नो स्वार्थको लागि कसैले बा भन्छन्। उहाँको सिफारिसबाट उहाँको दलीय व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा उहाँहरूको सिफारिस चल्ने, कसैलाई मन्त्री बनाइदिने, कसैलाई के बनाइदिने, कसैलाई कुनै पद मोहमा तान्ने। पदीय मोह र अर्थ यो दुईटा विषय जोडिएको छ। त्यसकारण केपी बा हुनुभयो उहाँको आफ्नो वरिपरिको लागि। तर राष्ट्रका बा त हुनु भएन। राष्ट्रका बा त श्री पाँचै हुन्, जसले राष्ट्र निर्माण गरे, जसले राष्ट्र बनाए, जसले नेपाली जनतालाई विश्वमा चिनाए, गौरव बढाए। शिरमा टोपी लगाएको विश्वमै कतै पनि नेपाली हेर्दाखेरि सम्मान पाउँथ्यो, विश्वले नै सम्मान गर्थे नेपालीलाई। विश्वकै कुनै पनि ढुकुटीका जिम्मेवारी पाउँथे हाम्रो गोर्खाली भनेर। जहाँ ढुकुटी छ, जहाँ तिजोरी छ, त्यहीँनिर नेपालीलाई विश्वास गरेर त्यो स्थान दिने गर्थे। कत्रो सम्मान थियो। म आफूले पनि देखेको हेरेका कुराहरू। अहिले नेपालीको नामले संसारमा कुनै देश पनि सशङ्कित हुने गरेका छन्। नेपालीको नामले सशङ्कित हुने गरेका छन्। संसारमै नभएको दुर्घटना हाम्रो देशमा भइराखेको छ। संसारमै कतै नभएका अनैतिकता हाम्रो देशमा भइराखेको छ। अनैतिक क्रियाकलाप हाम्रो देशमा भइराखेको छ, जहाँ जो पनि सशङ्कित हुने, जो पनि सशङ्कित हुन सक्छ। हाम्रो आफ्नै भित्र हेरौँ न, हाम्रो आफ्नै भित्र एक नेपालीले अर्को नेपालीलाई शङ्काको घेरामा उभिएका छन्, उभ्याउँछन्, शङ्कास्पद छ।
तर ओली राष्ट्रिय बा नबने पनि एमालेको बा चाहिँ बनेका हुन्, सफल भएका हुन्।
त्यसका
यत्रो घेराबन्दी हुँदा पनि फेरि महाधिवेशनमा जितेर आउने दाबी गरिरहेछन्। अहमता छ, घमण्ड छ, यत्रो आरोप छ। हिजो अस्ति जेनजी आन्दोलनको त झन् रापताप त्यो शहीदको रगत सुकेको छैन, उहाँमाथि नै त्यत्रो आरोप लाग्दा पनि अलिकति गल्दैनन् नि ओली, किन?
राजा हटाएपछि अहमवादको उदय भयो। आफै मालिक छु भन्ने एउटा गौरव उहाँहरूमा राजा पछिका जुन व्यवस्था आयो त्यो व्यवस्थामा एउटा अहमवादको उदय भयो र यो उहाँमा मात्रै होइन, अन्यहरूमा पनि देखिन्छ, बुझिन्छ। मै हुँ देशको मालिक भन्ने अहमवादको उदय भयो र त्यसैबाट उहाँहरूले त्यसरी बिना मेउको दाइँ हुन्छ नि, हो त अनि त्यसरी चाहिँ उहाँहरू हिँड्नुभयो, बिना मेउको दाइँ गरे जस्तै भयो। गर्दै जाँदासम्मको चाहिँ नि अवस्था अहिलेसम्म हेर्दाखेरि त सबै गुम्यो नि। उहाँहरूप्रति प्रहार भयो, नेपाली जनताले नै प्रहार गरे। विदेशी शक्तिहरू, शक्ति राष्ट्रहरूको चलखेल बढ्यो। बहुदलीयसँगै शक्ति राष्ट्रहरूको यहाँ आगमन भयो र उहाँहरू आफ्नो स्वार्थमा, विदेशी स्वार्थमा यी दलीयहरू, यी व्यवस्था चाहिँ नि हामी नेपाली जनतामाथि, देशमाथि लाद्ने काम भयो। यो दुःखको सीमा नाग्यो। कुनै पनि नेपाली जनता आफ्नो घरमा सुरक्षित रहने अवस्था रहेन। गाँस बास कपास विहीन हुने अवस्था भयो र राष्ट्र नै कस्तो अवस्थामा पुग्यो भने अभिभावकविहीन अवस्थामा राष्ट्रको अवस्था पुग्दा नेपाली जनता आफ्नो देश रहेन भन्ने महसुस भयो। विदेशी नै
तर ओली रहे, देउबा रहे, प्रचण्ड रहे, काङ्ग्रेस, एमाले, माओवादी सबै रहे। जेनजी आन्दोलन पश्चात त एक किसिमले विस्थापित भए, कसले भ्रष्टाचार गरेका छन्, देशद्रोह गरेका छन्, तिनीहरू जेल जालान्। विशेष गरी जेनजी आन्दोलन दबाउनको निम्ति तत्कालीन सरकारको प्रमुखको हिसाबले केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि तत्कालीन सिडिओहरू सबै जेल जालान् होइन, अनुसन्धानको दायरामा तानिएलान् भनेको। तर तानिएनन्, उनीहरू नै राइज भए। भिरकिट मण्डपको नाराले त स्पष्ट हुन्छ केपी ओली राइज भइसक्यो होइन र? We love you KP बा।
हो। अब यहाँ आइपुग्दाखेरि हाम्रो देशमा नेपाली हामी देख्छौँ कि प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, हाम्रै हुन् भन्ने देख्छौँ हामी, तर रिमोट बाहिर छ। रिमोटबाट यहाँ सबै खेल भइराखेको छ। यो शक्ति राष्ट्रहरूको चलखेलको इसारामा सरकार परिवर्तन हुने, जेनजी आन्दोलन जो थियो त्यसैमा घुसपेट भयो र देश ध्वस्त गरे। माने सिंहदरबार राष्ट्रको अमूल्य सम्पत्ति हो, त्यो सम्पत्ति ध्वस्त भयो। हाम्रा बालबालिकाहरू मारिए, न्यायपालिका खरानी बनाइयो, दस्तावेजहरू नेपाली जनताका दस्तावेजहरू सिद्ध्याइदिए, खरानी बनाए। भनेपछि यो के हो भने किन आयो भन्दाखेरि यो कहाँबाट आयो हामीले सोच्नुपर्ने कुरा आउँदा करिब करिब कुराहरू कहाँबाट के भयो, कस्तो षड्यन्त्र भयो, किन षड्यन्त्र भयो भन्ने कुरो बाहिरिसकेको छ। अब यो घुसपेट भयो र जेनजीलाई बदनाम गराउने षड्यन्त्र भयो। जेनजीलाई बदनाम गराउने जुन षड्यन्त्र भयो त्यो षड्यन्त्रलाई हामी बडो नजिकबाट निहाल्दै आयौँ कि यो माने अब त सचेत हुनुपर्छ, सचेत भएन भने नेपाल खरानी हुने अवस्थामा अगाडि बढिराखेको छ, बढिसक्यो। यो संविधान जब आयो, यो संविधानले दुईटा द्वन्द्व लिएर आयो। एउटा धार्मिक द्वन्द्व, धर्मनिरपेक्षताले धार्मिक द्वन्द्व, हिन्दू राष्ट्रमा धर्मनिरपेक्षता गर्ने,
होइन, अहिलेको पिरियडमा त केपी शर्मा ओलीले यो छानबिन समितिलाई बयान दिएर न्यायको कटघरामा उभिरहनु पर्ने हो कि भ्रिकुटी मण्डपमा उभिएर भोट माग्दै गर्नुपर्ने हो नेकपा एमालेको अध्यक्षको हैसियतमा फेरिको अहिलेको महाधिवेशनमा?
त्यही त यो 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 के हो भने मै हुँ भन्ने कुरो छ। अहिले त बयानको क्रम जब कानुनी राज्य हो भने, कानुनी राज्य मान्यता दिने हो भने उहाँ कटघरामा जानु पर्थ्यो बयानको लागि, तर वास्ता छैन। किनभने कसले के गर्छ, म आफै हुँ, म आफै सर्वेसर्वा देश हुँ, न्यायपालिका हुँ, म आफै सुरक्षा अन्तर्गतका हुँ, सुरक्षा मेरै हो, न्याय पनि मेरै हो, जनताको होइन, मेरो हो। मेरो निर्देशनमा चल्नुपर्छ, मेरो निर्देशनमा सुरक्षा चल्नुपर्छ, मेरो निर्देशनमा न्यायपालिका चल्नुपर्छ, मेरो निर्देशनमा देश चल्नुपर्छ।
बयान दिन नजाने, आफूले आफूलाई सफाइ दिने, पाण्डवसँग तुलना गर्ने होइन अहिले?
तुलना गर्ने भनेपछि यो अवस्थामा यतिखेर आमलाई चाहिने हुँदाखेरि प्रहरीले हतकडी लगाएर ल्याइहाल्थे, न्यायपालिकाले आदेश दिन्थ्यो र प्रहरी घरबाट समातेर ल्याइहाल्थ्यो। दुर्गा प्रसाईलाई ल्याएकै हो, सुतिराखेको बेलामा 12 बजे राति पक्रेर ल्यायो
होइन, बयानै दिन त तपाईँको प्रधान सेनापतिसँग लिइसक्यो होइन, अब प्रहरी प्रमुख, अब नेपाल प्रहरी प्रमुखसँग पनि लिइसक्यो, सशस्त्रका प्रमुखसँग पनि लिइसक्यो, तत्कालीन सिडिओदेखि गृह सचिव सबैसँग लिइसक्यो।
भएन।
ओली लेखकलाई चाहिँ छुनै नसक्ने, चलाउनै नसक्ने हो त। अब राज्य सत्ता त्यो छानबिन समितिले भगवान हुन्, शास्त्र हुन्, चेन्ज गर्नै नमिल्ने, न्यायको कठघरामै उभ्याउन नमिल्ने।
कसरी हुन्छ? हुँदै हुँदैन नि। उनले पनि, न्यायपालिकाले पनि आफ्नो धर्म निर्वाह गर्नुपर्ने त आउँछ नि। कसरी गर्ने हो? उनले पनि, न्यायपालिकाले पनि आफ्नो धर्म निर्वाह गर्नको लागि समयकाल केही प्रतीक्षामा होलान्, गर्दै होलान्, गर्नै पर्छ। नभए यो त अन्तर्राष्ट्रिय क्षेत्रमै यो मेसेज जान्छ र न्यायपालिकाको छविमाथि पर्छ कि पर्दैन। नेपाली जनताले चाहिने न्यायपालिका के हो भन्ने कुरो चाहिने बडो नजिकबाट निहाल्दैछ छ कि छैन? निहाल्दैछ, नजिकबाट निहाल्दैछ, यो के हुँदैछ, के गर्दैछन्, के हो भनेपछि जनताप्रतिको उत्तरदायित्व यो व्यवस्थामा नभएको कारणले यी सबै आफै मालिकहरू जो बनेका छन्, यी दलका मालिकहरू जो बनेका छन्, यी देशका मालिक, दलका मालिक होइन, यी त देशका मालिक भइसके। जनतालाई गुलामी, विदेशमा विदेशीसँग गुलामी गराउन थाले। विदेशी हामीले चाहिँ नि, हामी नेपाली जनताले विदेशी गुलाम हुने, यी चाहिँ नि देशलाई गुलाम बनाउने भनेपछि यो अवस्थासम्म आइपुग्दाखेरि कुनै चिजको सीमा हुन्छ। यो सीमाको पराकाष्ठा नागिसक्यो। अब यहाँ जेन्जीलाई जुन किसिमबाट जेन्जी आन्दोलनमा षड्यन्त्र भयो, षड्यन्त्र गराए, त्यो यिनलाई थाहा छ कहाँबाट भयो। अन्तोगत्वा यिनको आफ्नै घर पनि सुरक्षित रहेन, यी आफू पनि सुरक्षित रहेनन्। अब चाहिँ नि अबको अवस्था के खोज्दैछ भने यिनले राजालाई राष्ट्रको राष्ट्र प्रमुख, राजा भनेको चाहिँ नि राष्ट्रका अभिभावक, राजा भनेकै नेपाल बुझ्नु पर्दछ। राजा रहेनन् भने नेपाल रहेन, देश रहेन, नेपाली जनता रहेन भन्ने कुरो प्रमाणित भइसकेको छ।
होइन, केपी ओली आफै राजा हुन्, कहाँ राजा स्वीकार्छन्?
हो त होइन।
स्वघोषित राजा हुन्, आफै पाण्डव हुन्।
अब भनेपछि यिनको आफ्नै घर छोडेर भाग्नुपर्ने अवस्था भयो, आयो। आफ्नै ठाउँ ठेगान रहेन, आफ्नै ज्यानको सुरक्षा रहेन, आफ्नै घर परिवारको कसैको सुरक्षा रहेन भनेपछि यी कस्ता मालिक भए भन्ने कुरो छर्लङ्ग भयो। यी मालिक बन्न त खोजेका हुन्, तर
तर मान्छे त रहेछ त। अब त एमाले सिद्धियो भनेको होइन, यो जेन्जी आन्दोलन पछि त झन् ओलीको रवाफ अभिव्यक्ति, जुन सत्तामा हुँदा गरेको त्यो शासन शैली होइन, तानाशाह प्रवृत्तिले गर्दा अब ओली पनि सिद्धिए, नेकपा एमाले पनि सिद्धियो भन्दै गर्दा महाधिवेशन छेको त काठमाडौँ सूर्यमय भयो नि होइन र? सल्लाहघारी पुरै कब्जा भयो, सूर्यका झन्डाहरू फरफराए। कि पहिलाभन्दा अहिले कम भएर आइसक्यो, खुम्चेको हो त एमाले त्यसो भए? कि व्यापक भइरहेछ, यो मान्छेले भ्रम मात्रै छले?
होइन, यो चाहिँ नि के छ भने एमाले नेपाली समाजमा उदाङ्ग भए भन्ने कुरो प्रमाणित भयो। अनुशासन रहेन, व्यवस्था पनि रहेन, नेपाली जनताको व्यवस्था मेटाइदिए, नेपाली मेटाइदिए भन्ने कुरो यो नेपाली आम समाजमा यो कुरो चाहिँ नि छर्लङ्ग भयो। अब उहाँको अधिवेशन, उहाँको व्यक्तिगत आफ्नो अधिवेशन होला आफ्नो, तर राज्यको निमित्त चाहिँ नि त्यो अधिवेशनले राम्रो राज्यप्रतिको उत्तरदायित्व गर्नको लागि त्यो अधिवेशन होइन। उहाँहरूको व्यक्तिगत आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ नि त्यो अधिवेशन गर्नुहुन्छ। कतिपल्ट अधिवेशन गरिसक्नुभयो, कतिपल्ट भयो, कतिपल्ट सरकारमा जानुभयो, कतिपल्ट चाहिँ सरकारका विस्तार मन्त्रीमण्डल भयो, सबै कुरा भयो। तर राज्यको निमित्त केही पनि भएन, राज्यलाई सम्बोधन भएन, राज्यको निमित्त सम्बोधन भएन, नेपाली जनताको निमित्त सम्बोधन भएन। कस्तो पार्टी?
देश बनाउने एमाले हो, देश हाँक्ने एमाले नै हो, मैले हाँक्ने हो, सबैलाई खेद्ने हो भन्छन् ओली।
अब उहाँलाई चाहिँ नि खास गरेर म पनि बालकोटै बस्छु, उहाँ हाम्रो कहिलेकाहीँ यसो आम्ने सामने पनि भएको हो बाटोघाटोमा। उहाँको व्यक्तिगत विषयमा म जान चाहन्न।
किनभने व्यक्तिगत हाम्रो कुनै केही लेनादेना छैन, राज्यसँग मिलेको कुरा जो छ त्यो कुरा हकिकत जो कुरा छ त्यो हामीले भन्नुपर्छ। उहाँ असफल भइसक्नु भएको छ, पार्टी दलीय व्यवस्था नै असफल भइसकेको छ। जोड्दाखेरि काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, मधेसवादी होस्, जुनसुकै पार्टी होस्, पार्टी असफल भइसकेको छ। अब उहाँहरू यतिखेर सजग हुनुहुन्न भने यतिखेर राजा महाराजराज सरकार, हामीले त राजै महाराजराज सरकार नै भन्छौँ, किनभने हामी नेपाली जनताले राजा हटाएको होइन, त्यसकारण हामी श्री पाँचै भन्छौँ। त आह्वान गरिबक्स्यो, आँखाभरि आँसु छ सरकारको, आउनुहोस्, देश बचाउनु परेछ, देश बचाउनु परेछ, साथ दिनुहोस्, सबै मिलौँ, देश बचाउनु परेछ, देशको जनतालाई बचाउनु परेछ भनेर आह्वान गरिबक्स्यो। अभिभावकीय भावना सबैलाई चुभेको छ, उहाँहरूलाई चुभेन। नचुभेपछि परिणाम त के छ भने देश मृत्यु भुवनतिर धकेलिराखेको छ, मृत्युतिर धकेलिराखेको छ देशलाई। कोही सुरक्षित रहन्छ? जब देशै मर्ने अवस्थामा छ, देशै गुम्ने अवस्थामा छ भने त यहाँ त मान्छेको ब्रह्माण्डमा बारुद आयो, मान्छेको ब्रह्माण्डमै बारुद आयो र युवा शक्ति चाहिँ नि जाग्यो। अहिले त घर मात्रै तोडफोड भएको छ। अगर उहाँहरू अझ पनि महाराज राज सरकारको भावना अनुरूप चाहिँ नि उहाँहरू आत्मसात गर्नु भएन, भावनालाई आत्मसात गर्नु भएन भने देश रहँदैन, देश नरहने अवस्था छ। अब यो संविधानले, मैले जो भन्न थालेको थिएँ, भन्न लागेको थिएँ, यो संविधानले दुईटा द्वन्द्व हामीमाथि निम्ति आएको छ। संविधान आएकै लगत्तै मैले चाहिँ नि एउटा कार्यक्रममा सभामा बोलेको थिएँ, यो संविधानले चाहिँ नि हामीलाई द्वन्द्व निम्ति आएको छ, देशलाई दुईवटा द्वन्द्व दिएको छ, एउटा धार्मिक द्वन्द्व र एउटा गृहयुद्ध जातीय हिंसा दिएको छ। अब त्यो सुरुवात भइसकेको छ, रहँदैन, कोही पनि रहँदैन। अगर ढिलो गर्ने हो भने, उहाँहरू ढिलो गर्ने हो भने विदेशी षड्यन्त्र, यहाँ शक्ति राष्ट्रहरूको चलखेल छ, यहाँ चाहिँ एउटा द्वन्द्व होस् र त्यो द्वन्द्वको मार्फत राष्ट्रसङ्घको सेना होल्ने, आफ्नो सेना हुल्ने र देश कब्जा गर्ने र अनि थर्ड वारको मेरुदण्ड हुने नेपाल। अब चाइना र अमेरिकाको आन्तरिक केही छ त्यहाँ। विश्व राजनीतिमा के छ भने अर्थतन्त्र र विश्व व्यापार, विश्व अर्थतन्त्र र विश्व व्यापारको राजनीति हो। यो राजनीतिमा अब चाइना विश्वकै व्यापार र विश्व अर्थतन्त्र चाहिने कब्जा गर्ने भएको हुनाले उनलाई असह्य भएको छ। अब हाम्रो राष्ट्र कब्जा गरेपछि सजिलो हुन्छ वार गर्न। यही रणनीति अन्तर्गत चाहिँ आएको हाम्रो भूमि, हाम्रो राजा, हामी नेपाली जनता कुनै कसैको चाहिँ अहित, कुनै देशको अहित काम गरेका होइन। अहित गर्ने हाम्रो लक्ष्य पनि होइन। हाम्रो आफ्नै देशभित्र रमाएर बाँच्ने राज परम्परा त्यही हो।
जस्तो ओलीले जिते भने एमाले मात्रै जित्छ कि नेपालले जित्छ? नेपाल आमा खुसी हुन्छन्
यो हास्यास्पद कुरा हो।
महाधिवेशनमा
अब उहाँ जित्नुहुन्छ भने उहाँको लागि हो, उहाँको लागि हो।
कसले जित्नु पर्यो अब त्यहाँ?
मलाई लाग्छ, मलाई साथीहरूले पनि सोधे, मैले भने को जित्छ भनेपछि मैले भने उहीँ जित्नुहुन्छ, किनभने उहाँको जाल जुन छ त्यो आफ्नो जाल बिछाउनु भएको छ, उहाँ नै जित्नुहुन्छ। किनभने लोभ छ मान्छेलाई, त्यही भित्रकालाई चाहिँ नि लोभ के छ भने ओली बा आउनुहुन्छ भने हामी केही पाउँछौँ, त्यो स्वार्थमा सबै जमघट छ। राजा र दलमा यही फरक छ। राजा भनेको राष्ट्रिय स्वार्थ, सबैको साझा, सबै नेपाली जनताको व्यवस्था, सबै नेपाली जनताको हितको लागि।
सबैको साझा पनि भयो।
अब दल भनेको चाहिँ नि निषेधको राजनीति, एउटा चाहिँ नि आफ्नो जमात लिएर हिँड्ने। अब त्यो जमात पनि उहाँको घर बाल्दाखेरि उहाँको जमातले राज्य व्यवस्था नै असफल छ।
राज्य व्यवस्था असफल भएपछि अनि कहाँको रहन्छ? सबै असफल। यो असफलताको साथसाथै उहाँहरू जुन किसिमले अझ पनि अलि केयरलेस भइराखेको अवस्था, उहाँले राजभावनाप्रतिको चाहिने उत्तरदायित्व निर्वाह, आफ्नो धर्म निर्वाह नगरेको हुनाले यो देशमा कतै काल रात्रि नआओस्।
ओलीले जित्दा देशलाई फाइदा छैन, नेपालमा खुसी हुन्नन् त्यसो भए।
कसरी खुसी हुने? 35 वर्षदेखि हामी 35-36 वर्ष भयो, बहुदल कालमा पनि उहाँहरू नै, गणतन्त्र कालमा पनि उहाँहरू नै हुनुहुन्छ। नेपाल आमा खुसी हुने खोइ कहाँ छ? सीमा मेचिसक्यो, नेपाल आमाको आँसु झरिराखेको छ। समृद्ध राष्ट्रलाई भत्काएर विदेशतिर लगेर थन्क्याइदिए। आफ्नो राष्ट्रको समृद्ध राष्ट्रलाई भत्काएर विदेशतिर लगेर चाहिँ नि आफ्नो चाहिँ नि त्यहाँ खजाना बनाए। भनेपछि नेपाली जनता टुरो भएको अवस्था यो आज कुनै कसैलाई केही अप्ठ्यारो पर्यो भने कहाँ जाने, ठाउँ छैन। त्यतिखेरको दरबारमा चाहिँ नि कतै कुनै जिल्लामा कुनै कतै चाहिँ नि नेपाली जनता कतै अप्ठ्यारोमा पर्दाखेरि दरबारको कानमा पुगिहाल्थ्यो र तुरन्त समाधान हुन्थ्यो, तुरन्तै समाधान हुन्थ्यो। र अहिलेको व्यवस्थामा यो समाधान होइन, आफ्नो लागि पनि समाधान छैन भने जसले यो व्यवस्था ल्यायो त्यो पनि कालखण्डमा फँसेका छन्।
एमाले चाहिँ व्यापक दह्रो हुन्छ ओलीले जिते भने। अब धेरैले चाहिँ अब ओलीले जित्नुपर्छ एमाले सकाउन पनि भनेका छन् एक थरीले विरोधीहरूले।
राष्ट्र
के हुन्छ अब ओलीले जित्यो भने पार्टीभित्र चाहिँ?
ओलीले जिते भने पार्टीभित्र पनि त्यो पार्टीमा पनि जुनसुकै पार्टीमा भन्दाखेरि त्यहाँ छ राजमोह छ, राजाप्रतिको माया छ। किनभने देश रहेनन्, कसैले पनि केही गर्न सकेनन्, देश गुमाए, जनता गुमाए, अर्थ सबै गुमाए। भनेपछि ओली उहाँ जिते भने पनि पार्टीको निमित्त, उहाँको आसेपासेको निमित्त चाहिने केही सुवर्ण अवसर होला, तर राष्ट्र नेपाली जनताको लागि सुवर्ण अवसर होइन। राष्ट्र नेपाली जनताको निमित्त कुनै कालखण्डमा यो व्यवस्था आएपछि कतै पनि कसैले पनि कुनै पनि सरकार आएर कसैले पनि केही उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व निर्वाह गरेन।
जस्तो अब सेनासँग बयान लिइसक्यो, ओलीलाई पनि त बयान लिएला नि, अब यो सरकारले लिन्न, कटघरामा तान्दैन त्यो छानबिन समितिले।
अब प्रचार त यही छ कि अदालत उहाँकै हो, अदालत उहाँकै हो, न्यायाधीशहरू उहाँहरूबाटै भर्ना भएका छन्। भनेपछि नभए त अब जनताले त त्यही बुझेका छन्। आम कुरा यही छ कि न्यायपालिका पनि उहाँहरूकै हो, उहाँहरूकै इसारामा न्यायपालिका चल्छ। सुरक्षा व्यवस्था पनि उहाँहरूकै भर्ती केन्द्र हो, उहाँहरूकैबाट चलिराखेको छ। त आममा छ यो कुरा, मैले भने होइन, आम जनताले त्यही कुरा बुझेका छन्, उहाँहरूकै हो सबै भनेपछि। तर अबको बेलामा चाहिँ नि त्यो त अदालत जले मात्रै छ। अदालत अब त त्यस्तै अवस्था रह्यो भने हाम्रो जिउमा पनि आगो बल्छ, उहाँहरूको जिउमा पनि आगो बल्छ, देशमा आगो बल्छ, घर घरमा आगो बल्छ, सबै नेपाली मर्छन्, खरानी हुन्छन्। विदेशी षड्यन्त्रहरू यहाँ जारी छ, शक्ति राष्ट्रहरू चलखेल गर्दैछन्। महेन्द्र सरकारको पालामा एउटा दक्षिण प्रभावित मात्रै थियो। अहिलेको अवस्थामा चाइना, अमेरिका, युरोपियन लगायतका शक्ति राष्ट्रहरूको यहाँ then भएको छ, उहाँहरूको प्रति लगानी भएको छ, उनीहरू यहाँ हाबी भएको छ, राष्ट्रिय स्वाधीनता उहाँहरू शक्ति राष्ट्रहरूको हातमा पुगेको छ। एमसिसीकै अवस्थाहरू भनेपछि यो उहाँहरूले यो एकाध महिनाभित्रमा, पौष महिनाभित्र अथवा केही समयभित्रै चाहिँ नि उहाँहरू सम्झेर देशको हितको लागि, नेपाली जनताको हितको लागि चाहिँ नि गर्नुहुन्छ भने अभिभावकीय भूमिका राजासँग चाहिँ नि लिनुपर्छ। अभिभावकीय भूमिकाको खाँचो छ र मात्र देश पनि बच्छ, हामी उहाँ सबै बाँच्छौँ।
अबको विकल्प त्यसो भए राज संस्था नै हो।
अबको निर्विकल्प राज संस्था हो, राजा हुन्। अब पृथ्वी पथ, महेन्द्र मार्गदर्शन, यो दुईटा समुचित मार्गदर्शन हो, नेपालको समुचित नेपालको मार्गदर्शन हो।
नेपाली जीवनको लागि, नेपालको रक्षाको लागि, नेपालको समृद्धिको लागि पृथ्वीपथ महेन्द्र मार्गदर्शनको विकल्पै छैन। अब त्यसमा सबै मिलेर जुटेर एमालेका सभापति, काङ्ग्रेसका सभापति या पार्टीका जति पार्टीका शक्तिहरू छन् सबै मिलेर राजासँग सहकार्य गर्नु, राजासँग बुझ्नु। नेपाल बुझ्नु छ भने राजासँग बुझौँ, नेपाल सिक्नु छ भने राजासँग सिकौँ, सबै ठाउँ विदेश बुझ्नु छ भने राजासँग बुझौँ, विदेश के हो भन्ने कुरो, नेपाल के हो भन्ने कुरो राजासँग बुझ्नुपर्छ, सिक्नुपर्छ। उहाँहरूमा के पनि रहेनछ।
होइन, यो जिन्जी पुस्ताहरूले यो राजा अलि नचिनेको हो कि त्यो राजाको शासनकाल नभोगेर थाहा नपाएको हो कि, विशेष गरी यो पछिल्लो समय जुन अब राष्ट्रवादी राजावादीहरूले देशले अब पृथ्वी पथै खोजेको छ त्यहीतिर हिँड्नुपर्छ भन्दै गर्दा नबुझेका रहेछन्। के हो यो पृथ्वी पथ, अलिकति खुलाइदिनुहोस् न।
पृथ्वीपथ चाहिने के हो भने राष्ट्रिय एकताका प्रतीक पृथ्वीपथ हो, राष्ट्रिय एकता गर्ने पृथ्वीपथ। अब महेन्द्र मार्ग दर्शन के हो भने राष्ट्रिय समृद्धि दर्शन मार्ग हो, राष्ट्रिय समृद्धि दर्शन मार्ग महेन्द्र मार्गदर्शन, पृथ्वीपथ राष्ट्रिय एकता का पथ हो। अहिले राष्ट्रिय विखण्डनमा छ, राष्ट्रिय विखण्डनकारीको हातमा छ, राष्ट्रिय विखण्डन टुट्ने अवस्थामा छ। हुनसक्छ कि यो चाहिँ नि अब लिम्बुवान खुमान होइन, अब दक्षिण पनि के अरे हाम्रो हाइवेदेखि तल मधेस प्रदेशहरू जे जे छ यी सबै चाहिँ नि टुट्ने अवस्थामा छ। अब दक्षिणमा उता के अरे हाम्रो जनकपुरतिर अस्ति बोल्यो पनि के अरे के भन्यो भने हामी टुक्र्याउँछौँ, सायद त्यो भनेको चाहिँ नि राष्ट्र टुक्राउनु त हो होइन त, रहन्छ रह्यो।
सिके राउत बोल्नुभयो, स्वायत्त मधेस बनाउनु पर्छ भनिसक्यो। सिके राउतहरूले।
अनि केपी बा रहनुभयो, अनि कोही बा रहनुभयो, कोही बा पनि रहनु भएन। अनि जब त्यो अवस्थामा आइसक्यो, अहिले जुन खतरा छ, म पनि मिटिङमा थिएँ त्यो दिन, जुन दिन यहाँ जेनजी आन्दोलन भयो, 4 बजे फोन आयो, ए कर्फ्यू लागिसक्यो, हामी भित्र बसिरहेको थियौँ। 4 बजे फोन आयो कर्फ्यू लागिसक्यो भनेपछि मैले चाहिँ उभिएर भने ल ल आज पोस्टपोन गरौँ, जाउँ जाउँ भनेर भाग्दै उता छेउछेउबाट चाहिँ आयो। त यो कसैलाई थाहा थियो? त यो देशमा चाहिँ के हो भने यो सबै सिद्ध्याएर, सबै नाश गरेर, सबै बर्बाद गरेर राष्ट्रसङ्घको सेना हुलेर देश कब्जा गर्ने यो योजनामा अगाडि बढिराखेको छ। थर्ड वार पुटिनलाई जानकारी छ यो कुरा। दक्षिण हाम्रो अलिकति विलम्ब गरे, उहाँले चाहिँ नि अब देश नेपाल शान्ति रह्यो भने विश्व शान्ति मार्ग हुन्छ, नेपाल शान्ति रहेन भने हामी पनि शान्तिमा रहँदैनौँ, अशान्ति प्रभावित हामी पनि हुन्छौँ, चाइना पनि हुन्छ। विगतको समयमा राजाको समयमा, राजाहरूको समयमा चाहिँ दुवै देश नेपालबाट निश्चिन्त निर्भीक थिए, कुनै पनि नेपालबाट हामीलाई कुनै खतरा हुन सक्दैन। अहिले अब हामी नै सुरक्षित छैनौँ भने उहाँहरू कहाँ सुरक्षित हुनुहुन्छ? उहाँहरू त रुवावासी छ उहाँहरूको, तर पनि किन ढिलो गरिरहेछन् भन्ने कुरो अब जसले राजा हटाए ती सबैले आत्मगलानी महसुस गरेका छन्, ढिलो मात्रै गरिरहेका छन्। अब नेपाल मामला जटिल, विश्व प्रभावित, देश विदेशका सबै शक्ति राजाको शरणमा पुगिसकेछन्, विकल्पै छैन। सबै बाँच्ने हो भने, नेपाल बचाउने हो भने विकल्पै छैन, राजाको शरणमा नपुग्नुको विकल्पै छैन। तर विलम्ब नगरौँ, म यही उहाँहरूसँग निवेदन गर्छु। म एउटा नागरिकको हिसाबले, अभियन्ताको हिसाबले, राष्ट्रवादीको हिसाबले मेरो धर्मले त यही भन्छ। भनेपछि अब उहाँहरू पार्टी केही समयको लागि थाँती राखेर राम्रो हुन्छ।
होइन, उहाँहरू त स्वीकार्नु नै हुन्न, आफै राजा महाराजा छोटे राजा हुन चाहनुहुन्छ। दलहरू एक किसिमले भागेर फेरि उदाए पनि उनीहरूको आफ्नै अडान छ। अहिलेको यो जेनजी सरकारले पनि राजा चिनेन, अहिलेका नयाँ पुस्ताहरूले पनि राजाबारे अलिक नबुझेर होला, चाहना नराखे जस्तो देखिन्छ। अब राष्ट्रवादी राजावादी शक्तिहरूले चाहिँ के आन्दोलन मार्फत राजसंस्था फिर्काउने हो त? हामी अन्तिममा पनि छौँ।
यो आम राजा भनेको आम नेपालीको राजा हुन्, अभिभावक हुन् आम नेपालीको, यो कसैको होइन। आम नेपाली जनता सबै सडकमा आउँछन्। मैले यही बुझेको छु, आम नेपाली सबै सडकमा आउँछन्, राजा सबैका हुन्, ओली बाका पनि हुन्, प्रचण्ड बाका पनि हुन्, ओ के अरे जो जो बाहरू हुनुहुन्छ सबैका हुन् राजा। राजा सबैका साझा हुन्, अभिभावक चाहिएको छ देशलाई। त्यो गरौँ न, त्यसपछि उहाँहरूले नै गर्नुहुन्छ भने गरौँ, बनाउन्, त्यो खुला रहन्छ, मार्ग खुला रहन्छ। व्यवस्था परिवर्तन अवस्था ल्याउँछ, राम्रो अवस्था ल्याउँछ। व्यवस्था यो रहँदासम्म यो व्यवस्थामा कोही पनि सक्षम छैनन् भन्ने कुरो यो आइसक्यो, देखिसक्यो, धेरै दुःख भोगिसक्यो नेपाली जनताले, हामीले धेरै दुःख भोगिसक्यौँ, राजाले पनि दुःख पाए। देश खतरा मुक्त छैन, खतरा उन्मुख छ, देश खतरा उन्मुख छ, जनता खतरा उन्मुख छ, दैनिक रुवाबासी सबै नजरमा, सरकारको नजरमा छ। त्यसकारण सरकार पनि अब यो सबै मिलेर गर्दा राम्रो हुन्छ भन्ने एउटा मार्गदर्शन बक्सेको हो। अब त्यसको विकल्प छैन। अब ढिलो गर्नुहुन्छ भने अब यो सरकारको विषयमा जहाँसम्म कुरा गर्नुभयो, यो सरकार कसले बनायो, कहाँबाट बनायो, मैले अघि नै भने यो सबै रिपोर्टबाट हाम्रो देशमा राजा नआउँदासम्म, राजा नहुँदासम्म सबै रिमोटमा चलेको छ हाम्रो देश। बाहिरी शक्ति राष्ट्रहरूको रिमोटमा हाम्रो देश चलेको छ राजा नफर्किँदासम्म। राजा फर्केपछि मात्रै हामी हाम्रो भविष्यको सुनिश्चितता हुन्छ, सुनिश्चितताको मार्ग बन्छ भन्ने हामी नेपाली जनताले बुझ्नेछौँ र हामी निदाउनेछौँ आनन्दले। अब हामी निर्भीक छौँ, हाम्रो जीवन निर्भीक छ। अहिले त कहाँनिर के गरिदिन्छ, कहाँनिर मान्छे कसैको ग्यारेन्टी छैन, जीवनको ग्यारेन्टी छैन, उनको आफ्नै जीवनको ग्यारेन्टी छैन। र त्यसकारण यो सबै रिमोटको भरमा चलेको छ। राजा आइबक्सेपछि त्यसपछि राजाको अधीनमा देश आइसकेपछि त्यसपछि हामी नेपाली जनताले विश्वास गर्नेछौँ कि नेपाल हाम्रो हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
अब राजा फर्काउँ र रामराज्य व्यवस्था कायम गरौँ। राजा राजतन्त्र व्यवस्था रामराज्य व्यवस्था हो। यही मेरो शुभकामना सबै आम दाजुभाइहरूलाई चाहिँ शुभकामना दिँदै म यहाँहरूलाई पनि धन्यवाद दिँदै नमस्कार।